डिस्ट्रिक्ट कमिटीको दार्जिलिङ कालिम्पोङ लगाएर उहाँहरूको त एउटै डिस्ट्रिक्ट बनाएको हुँदो रहेछ। शिशिर पराजुली शर्मा जो जेनरल सेक्रेटरी थियो, उहाँ लगायत प्रियङ्का दाहाल छेत्री जो district coordinator Bharatiya Janata Party women's organisation, Anil Sharma Kurseong sub division secretary Bharatiya Janata Party, Suman Sharma secretary Darjeeling sub division, Saroj Rai जो जिल्ला बीजेपी समितिका कोषाध्यक्ष, साथसाथै सबै ब्लकलाई 8वटा ब्लकलाई बीजेपीको ब्लक हेर्ने कोअर्डिनेटर सुमेन्द्र तामाङ, राहुल छेत्री जो खरसाङको कोअर्डिनेटर भारतीय जनता पार्टीको, र उत्तम राई तपाईँहरूको यहाँ कालिम्पोङको 35 नम्बर समष्टिको प्रेसिडेन्ट, हेमन्त तामाङ 39 नम्बर समष्टिको प्रेसिडेन्ट, उहाँहरू लगायत आज दार्जिलिङ, सुनदा, खरसाङ, मिरिक, कालिम्पोङबाट 375 घर जो उहाँहरू तल बुथ लेभलदेखि लिएर ब्लक लेभलदेखि लिएर समष्टि लेभल अनि त्यहाँदेखि माथिको लेभलकोहरू अनि साथसाथै एक्टिभिस्ट जसले चाहिँ चुनावको टाइममा भाषणतिर चाहिँ नगएर चाहिँ गाउँ पसल अभियान गरेर उहाँहरूले जुन प्रकारले योपालि जिताएर पठाए उहाँहरूको एकदमै अङ्गहरू चाहिँ आज यहाँनिर हामीसँग सामेल भयो। र उहाँहरूको भनाइ चाहिँ के थियो भने अस्तिदेखि कि भारतीय जनता पार्टीले जुन वचन दिएको थियो त्यो वचन पुरा गरिएन, 10 वर्षमा त गरेन गरेन, अनि यो जितेर गएको 9 महिनामा पनि कुनै प्रकारको त्यस्तो खालके ठोस आश्वासन या वचन नआएकोले गर्दाखेरि अब पार्टी भारतीय जनता पार्टी गोर्खाको लागि या पहाडको लागि शुभचिन्तक होइन रहेछ भन्ने हेतुले उहाँहरूले गोर्खा जनमुक्ति मोर्चा पार्टीमा आज दिन सामेल भएको छ। र उहाँहरू जो प्रकार जुन स्तरमा उहाँहरू भारतीय जनता पार्टीमा थिए उनीहरूलाई हामी केन्द्रीय समितिमा त्यही स्तरमा हामी हाल्छौँ। र त्यसको निम्ति चाहिँ 8 तारिक फरवरी र 9 तारिक फरवरीमा, 8 तारिक हाम्रो बलिदान दिवस पनि हो, त्यस पश्चात हाम्रो 2 दिनको अगुवाई घोषित 2 दिनको एउटा यहाँनिर सम्मेलन जस्तो छ कालिम्पोङमा, त्यो सम्मेलनमा उहाँहरूलाई हामीले पदको आवन्टन गर्नेछौँ।
एक्टिभ सदस्यहरू चाहिँ आज हामीहरू गोजामुमोमा सामेल भएको छौँ र सबैजना पदाधिकारी छौँ हामी सबैजना प्रायः जस्तो यहाँनिर र सम्पूर्ण दार्जिलिङ हिल्सबाट बिजनबारी, यो के अरे मिरिक, सो इन्टायर क्षेत्रबाट हामीहरू दार्जिलिङ, खरसाङ, कालिम्पोङ गरेर चाहिँ हामीले आज सबै ठाउँबाट हामीले आज भारतीय यो गोजामुमो टूमा हामीले समर्थन दिएका छौँ। म पनि बीजेपीमा हामीहरू एकदम आरएसएसबाट खटेर गएको मान्छे हो। यो बीजेपी मन परेर गएको पार्टी हो, हामीहरू नेसनल पार्टी हो। तर नेसनल पार्टीले जुन चाहिँ हाम्रो गोर्खाको अस्तित्वलाई त्यति क्यारी गरेको जस्तो लागेन हामीलाई, काहीँ न काहीँ हामीलाई प्रब्लम्स हुँदैछ। अहिलेको टाइम कस्तो आयो भन्दाखेरि चाहिँ हामी गोर्खा चाहिँ एक युनाइटेड हुनुपर्ने कन्डिसन हामी देखिरहेको छौँ र त्यो चिज चाहिँ भारतीय जनता पार्टीले हामीलाई पुरा गर्न नसक्ला जस्तो हामीले देखेर चाहिँ हामीले सबैजना सामूहिक हिसाबले हामीले बसेर चाहिँ यसलाई चाहिँ के गर्दैछौँ भन्दाखेरि होइन, हामी एकपल्ट फेरि एकपल्ट हामी गोर्खालाई युनिफिकेसन गर्नुपर्छ भन्ने हेतुमा चाहिँ हामीले एउटा डिसिसन लिएको। नेसनल पार्टीले हाम्रो त्यो जुन चाहिँ छ, जुन चाहिँ इच्छा आकाङ्क्षा गोर्खाको त्यो पुरा गर्छ जस्तो हामीलाई लागेन काहीँ न काहीँ, किनभने हाम्रो जस्तै भए पनि यहाँनिर हामी के गोर्खा कम्युनिटीको एउटा दबदबा छ यहाँनिर, तर नेसनल पार्टीले गर्दाखेरि चाहिँ के हुँदछ भन्दाखेरि हामीलाई त्यो चिजमा त्यो मूलधारामा हामी बग्नै नसक्दो रहेछौँ। अनि हाम्रो कुनै कुनै काहीँ न काहीँ गएर हाम्रो अस्तित्वहीन हुने हामीले चान्सेस धेरै देख्यौँ त्यहाँनिर। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने समस्त हामीले यसलाई मिलेर चाहिँ हामीले चाहिँ हामी गोर्खा कम्युनिटी चाहिँ एकजुट हुनुपर्छ भन्ने हामीले एउटा सल्लाह लिएर चाहिँ त्यसको विपरीत हामीले गोजामुमो टूमा हामीले जोइन गरेका हौँ आज।
कमिटीको दार्जिलिङ कालिम्पोङ लगाएर उहाँहरूको त एउटै डिस्ट्रिक्ट बनाएको हुँदो रहेछ। शिशिर पराजुली शर्मा जो जेनरल सेक्रेटरी थियो, उहाँ लगायत प्रियङ्का दाहाल छेत्री जो district coordinator Bharatiya Janata Party women's organisation, Anil Sharma Kurseong sub division secretary Bharatiya Janata Party, Suman Sharma secretary Darjeeling sub division, Saroj Rai जो जिल्ला बीजेपी समितिका कोषाध्यक्ष, साथसाथै सबै ब्लकलाई 8वटा ब्लकलाई बीजेपीको ब्लक हेर्ने कोअर्डिनेटर सुमेन्द्र तामाङ, राहुल छेत्री जो खरसाङको कोअर्डिनेटर भारतीय जनता पार्टीको, र उत्तम राई तपाईँहरूको यहाँ कालिम्पोङको 35 नम्बर समष्टिको प्रेसिडेन्ट, हेमन्त तामाङ 39 नम्बर समष्टिको प्रेसिडेन्ट उहाँहरू लगायत आज दार्जिलिङ, सुनदा, खरसाङ, मिरिक, कालिम्पोङबाट 375 घर जो उहाँहरू तल बुथ लेभलदेखि लिएर ब्लक लेभलदेखि लिएर समष्टि लेभल अनि त्यहाँदेखि माथिको लेभलकोहरू अनि साथसाथै एक्टिभिस्ट जसले चाहिँ चुनावको टाइममा भाषणतिर चाहिँ नगएर चाहिँ गाउँ पसल अभियान गरेर उहाँहरूले जुन प्रकारले योपालि जिताएर पठाए, उहाँहरूको एकदमै अङ्गहरू चाहिँ आज यहाँनिर हामीसँग सामेल भए। र उहाँहरूको भनाइ चाहिँ के थियो भने अस्तिदेखि के भारतीय जनता पार्टीले जुन वचन दिएको थियो त्यो वचन पुरा गरिएन, 10 वर्षमा त गरेन गरेन, अनि यो जितेर गएको 9 महिनामा पनि कुनै प्रकारको त्यस्तो खालके ठोस आश्वासन या वचन नआएकोले गर्दाखेरि अब पार्टी भारतीय जनता पार्टी गोर्खाको लागि या पहाडको लागि शुभचिन्तक होइन रहेछ भन्ने हेतुले उहाँहरूले गोर्खा जनमुक्ति मोर्चा पार्टीमा आज दिन सामेल भएको छ। र उहाँहरू जो प्रकार जुन स्तरमा उहाँहरू भारतीय जनता पार्टीमा थिए उनीहरूलाई हामी केन्द्रीय समितिमा त्यही स्तरमा हामी हाल्छौँ। र त्यसको निम्ति चाहिँ 8 तारिक फरवरी र 9 तारिक फरवरीमा, 8 तारिक हाम्रो बलिदान दिवस पनि हो, त्यस पश्चात हाम्रो 2 दिनको अगुवाई घोषित 2 दिनको एउटा यहाँनिर सम्मेलन जस्तो छ कालिम्पोङमा, त्यो सम्मेलनमा उहाँहरूलाई हामीले पदको आवन्टन गर्नेछौँ। गोर्खा जनमुक्ति मोर्चा पार्टीमा हाम्रो पार्टीमा जुन प्रकारले सामेल भइरहेका छन्, अब जनताले धेरै बुझिसकेका छन् कि अब रियालिटीमा या यथार्थमा राजनीति गर्नुपर्छ, जुन कुरो सम्भव छ त्यो सम्भव भन्ने कुरोमा नै जानुपर्छ भन्ने भएकोले गर्दाखेरि तपाईँहरूले आज शिशिर पराजुली शर्मा भाइको नेतृत्वमा यहाँनिर 375 घर उयो भए। र आज म उहाँहरूको यहाँले पार्टीको त्यो प्रकारको धराशय भएकोले गर्दा, बीजेपी पार्टीमा त्यो धराशय भएकोले गर्दाखेरि सायदै अब भारतीय जनता पार्टीको कोही नेतृत्व या सांसद महोदय राजु विष्टज्यूले पनि यहाँनिर पहाडमा सिएएको, एनआरसीको, एनपिआरको पक्षमा र्याली निकाल्छु भन्यो भने सायदै हाम्रो र्यालीभन्दा चाहिँ 1% पनि निस्किँदैन होला। जसले अर्गनाइज गर्नु पर्थ्यो, जसले चाहिँ जमिनको अर्गनाइज गर्थे, उहाँहरू नै सम्पूर्ण अर्गनाइज गर्ने व्यक्तित्वहरू, नेतृत्वहरू नै हामीसँग आएका छन्।